Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ आज किचनबाट भिडियो स्टार्ट गर्दैछु। खाना पाक्दैछ, 6:50 भयो। मैले चाहिँ आज अब खाना छिटै बनाउँछु। म चाहिँ माथि बजारतिर जानुपर्ने छ कि, अनि त्यही भएर अब खाना अब कोही हुनुहुन्न, मम्मी हुनुहुन्न, अनि अब ड्याडी र मुमा मात्रै हुनुहुन्छ नि त। त्यही भएर म चाहिँ खाना बनाइदिइराखेर जानु पऱ्यो भनेर चाँडै उठेर घर सरको कामधाम सकेर अब खाना बनाउनुतिर लागेँ साथीहरू। मैले पानी पनि खाइसकेँ, अब चिया खानु बाँकी छ। आइया, आहा, कहिले पुगेर आउनु हो? आज त घाम लाग्छ कि क्या हो फेरि, ओ my God. खाना पनि पाकिसक्यो कि साथीहरू, भर्साइसकेँ। चुल्हा लिपेको हेर्नु न, अहिले लिपेको, उयो चाहिँ खरानी झरेर नि भाँडाको। अब चाहिँ चिया खान्छु, अनि चिया खाएर चाहिँ तरकारी बनाएर जान्छु। बिहानै गइहाल्नुपर्छ क्या, घाममा सकिँदैन फेरि। साथीहरू, म चाहिँ बजार ठिक पऱ्यो अरे, ड्याडी खाना बनाइदियो अरे, म चाहिँ बजार हिँडेको। अनि आज चाहिँ हेर्नु न, म हिँड्ने दिन यस्तो घाम लागेको छ, यति धेरै घाम लागेको छ। हिजोसम्म चाहिँ क्या दामी मौसम भइरहेको थियो होइन, धन्न सोच्दैछु हिजो दाउरा पनि बोकी गएछु भनेर। अनि म चाहिँ अब घरको काम सबै कुराहरू सकेर हिँडेको साथीहरू, सामानहरू सकिएको छ घरमा, अनि लिएर आउनु पऱ्यो भनेर हिँडेको। घाम यति धेरै चर्केको छ, बाफ्रे। हेर्नु है, अब गाउँघरको बर्खाको बाटो चाहिँ यस्तो हुन्छ, के गर्नु, गाह्रो छ। म चाहिँ यो डाँडामा आइपुगेको छु अनि भिडियो स्टार्ट गरेको। अब कतै ए सबै हेर्नु न, कतै चाहिँ बाटो पनि देखाउनु होइन त। अनि यहाँ आएर मैले चाहिँ भिडियो लिएको, किनभने आया म त मरेँ हौ गलेर। त्यो घाम लागेपछि त हिँड्नु पनि कति गाह्रो। मलाई चाहिँ बजार आउनु चाहिँ बिहानै आउनु मन लाग्छ कि। के हो नि यो, हेर्नु न यहाँ कस्तो राम्रो, के हो यो? चिन्नुहुन्छ भने कमेन्ट गर्नु ल, मैले चाहिँ चिनिनँ। कति राम्रो क्या, तर के हो, फुलेको हो कि क्या हो? हत्तेरी चाहिँ यस्तो भइरहेछ। मैले चाहिँ कुर्ता सुरुवाल लगाएर आएको छु कि। आया, यो कुर्ता लगायो भने चाहिँ पुरै उयो छ नि, ज्याकेट लगाउनु पर्दैन कि, त्यही भएर म चाहिँ यो कुर्ता लगाएर हिँडेको। हेर्नु न अनुहार तात्तिएर, तपाईँहरू हिँड्दाखेरि अनुहार तात्तिन्छ कि तात्तिँदैन हो? मेरो त कस्तो धेरै तात्तिन्छ क्या अनुहार त, बाफ्रे। म त कहिलेदेखि नआएको हो यहाँ त, 3 महिना जति, 3 महिना, 1 महिना, 2 महिना, 4 समथिङ, 3.5 महिना, 4 महिना पछाडि आएँ म फेरि शुक्रबारै। म उता धरान झरेँ, त्यसपछि मेरो बुढा आउनुभयो, अनि फेरि हामी तल झरेर अहिले भनेपछि पहिला 45 दिनको छुट्टी गरेर जानुभयो। 3.5 महिना जति भएछ, 3.5, 4 महिना भएछ म नआएको। नआए त मेरो त डेली रुटिन जस्तै भएको थियो नि यहाँ आउने त। अब म घरमा बुढाबुढी हुनुहुन्छ, घरि के सकिन्छ के सकिन्छ, अनि त्यही भएर म चाहिँ आइराख्नु पर्ने हुन्छ नि त। आया, हेर्नु नि पैसा, आमै पैसा छ यार यस्तोमा पनि। मान्छे यो पारी जानुपर्ने छ। आम्मा, कति धेरै, यो त पोहोरकै जस्तो छ हौ, पोहोरकै काटेको होला नि। यस्तो बोक्नु आउँछ कि ठुल्ठुलो गाडीहरू, अनि त्यही भएर के अरे उयो पनि बाटोहरू पनि बिग्रेको क्या। अब यो त सब ट्रकमा जाने हो नि त, अनि यस्तो हाइटको गाडी कुद्छ, अनि यति धेरै बिगार्दैन बाटो त। बाफ्रे गर्मी, हाई गर्मी, धेरै भयो चिसो नखाएको, गएर चाहिँ चिसो खानु पऱ्यो आज। घाँटी त अलिअलि दुख्दैछ तर पनि।
कति हाल्ने?
चिउरा 2 पोका हालिदिनु न।
अनि
अनि चिनी छ?
बियर।
हजुर, अहिले बियर होइन के भएको?
बियर।
यो पनि लान्छु ल एक पोका, एक्लै छु, खाजा त खानु मन लाग्दैन त्यही पनि।
भुजा।
अब तपाईँको पसललाई म चर्चित बनाइदिनु पऱ्यो भ्लगमा लगाएर।
के गरेर फोटो खिचिरहेको छैन क्या हो?
पर्खिनु हेर्छु ल, भ्लग बनाएको पैसा कमाउनु परेन त। चिउरा यहीँ रहेछ त नि। के के पो लानु भनेर सम्झिरहेको थिएँ, बिर्सेँ। उयो मैदा छ, मैदाको पिठो
मैले छ।
आधी केजी लिनु न।
त्यति मान्छे अलिकति कसले खान्छ?
म मात्रै छु भन्छु,
अनि बाबै
ड्याडी उ चिउरा
कान्छी बुवा चाहिँ कहाँ छ अहिले?
तलै। चटपटे मसला पनि पाउनु थालेको, चटपटे मसला पनि पाउनु थालेको। बाबा म मोमो बनाइ खान्छु कि भनेर लगिराख्नु पर्यो।
ए तेल ल्याएनौ?
तेल
उच्च
चटपटे मोमो मसला एउटा।
मसला त
तेल कहाँ छ अरे?
यता यता।
यताबाट कता? भाइहरू म चाहिँ अब फर्केँ, यी सामान बोकेर फर्किसकेको। म चाहिँ खाना नखाइकन आएको थिएँ कि थुक्पा खानु पऱ्यो भनेर रोइन रहेछ यहाँ होइन। अनि म चाहिँ अब फर्केँ, यत्तिकै भोक लागिरहेछ, कहिले घर पुगौँ भइरहेछ क्या। चिज बल बोकेको छु, मलाई चाउचाउ मन पर्दैन काँचो, अनि त्यही खाँदै जानु पऱ्यो भनेर सोच्दैछु। आया यस्तो घाम लागेको छ। कति बज्यो? 11:30 भएछ। 11:30 12:30 बजी त पुग्छु होला म। घाममा चाहिँ राम्रै खालको तात्तिने भएँ। जे होस् ठिक छ, सरासर जान्छु। काँध दुख्छ क्या अब, यति धेरै काँध दुख्छ होइन। सामान त कति धेरै भइगयो हौ, अन्त गाह्रो छ। माया नमार मसँग। आया साथीहरू, म चाहिँ हिँड्दैछु होइन, यहाँ तल आइपुगेँ। यी मेरो झोला चाहिँ यहाँ काँध दुखेर मैले चाहिँ सल यस्तो गरेर गरेको। कति धेरै गरम भएछ क्या सामान, म त छक्कै परिरहेको छु। यति धेरै सामान भइगएछ, किन्दा किन्दा के गर्नु अब, घरमा आवश्यक पर्छ, आफै किचनमा बस्नुपर्छ होइन। यहाँ चाहिँ सब्जीहरू त्यस्तो धेरै पाउँदैन कि, त्यही भएर मैले त्यस्तो उता ल्याइनँ, घरमै अरू सामानहरू। यस्तो छ बर्खाको बाटो साथीभाइहरू, एक्लो जिन्दगी मेरो त। आया तर म एकछिन चाहिँ बस्छु क्या अब, ओभरै नै साह्रो भयो। आया यहाँ हेर्नु न कति चाहिँ गरम भयो भने। म आज यस्तो भोक लागिरहेछ मलाई, म चाहिँ यो खानु पर्यो। यस्तो भयो, यो खानु पर्यो। सो अनि मोबाइल 28% चार्ज छ। म चाहिँ मेरो जहिले बस्ने ठाउँमा आएर बसेँ साथीहरू। यहाँ पनि घाम लागिरहेको छ क्या आज त, कत्रो घाम लागेको। भोलि चाहिँ यस्तै लाग्यो भने बिस्कुट सुकाउनु पऱ्यो, धान सुकाउनु पऱ्यो। आया यहाँ मेरो झोला यस्तो छ, म चाहिँ अनि यसरी बसिदिएको। हेत्तेरी यस्तो घाम लाग्यो, रुगा लागेर त्यस्तै, कपालको हालत त्यस्तै। अस्ति कालो मेहेन्दी लगाइदिएको थिएँ, अलिक कालो देखेन मेरो कपाल। हिजो नगएको कि हेर्नु न उडेर फुरुरुरु। यही बानी मन पर्दैन क्या मलाई चाहिँ कपालको चाहिँ। चिम्टीमा नडेर हेर्नु न, यहाँ सुल्टिनु आँटिसक्यो। आमामा के बिग्रायो? ओइ बाँदर हौ, बाँदरहरूलाई पनि अनिकाल लागेको छ, खाउँ भन्ने केही छैन जङ्गलमा।
गाउँ पसौँ केही छैन अहिले, अनिकाल लागेको छ, अनिकाल। आजको मेरो ओटिटी चाहिँ यस्तो छ होइन। बसेको कुर्ता, यो कुर्ता त मैले किनेको 2 वर्ष भयो साथीहरू, यति धेरै अहिलेसम्म केही भएको छैन। अनि यहाँ चाहिँ मेरो यति धेरै सामान छ। यहाँ हेर्नु न ब्याग मैले किनेको क्या 100 रुपियाँमा, कस्तो सजिलो लाग्छ मलाई यो ब्याग चाहिँ। अनि कति दह्रो पनि हुन्छ नि यो फेरि। आमाम यहाँ यति गरम सामान छ त पनि थाम्छ क्या। अब चाहिँ म घर छेउमा आइपुगेँ साथीहरू। यहाँ चाहिँ मेरो जहिले टिकटक बनाउने ठाउँ, अनि त्यही भएर मैले आजको मेरो ओटिटी देखाएको। यस्तो तर मोटी जस्तो देखिरहेको छु कि क्या हो आज म, तर यस्तो धेरै मोटी त छुइनँ त फेरि। अनि सो अब म चाहिँ घर गएर भेट्छु तपाईँहरूसँग होइन। ओभर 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 घाम लागिरहेछ। आज त घामले तताउनु ततायो, ठ्याक्कै 12 बजीको घाममा पऱ्यो कि आज। ठिकै छ, तर पनि केही छैन, नो प्रब्लम। अब चाहिँ म घरमा गएर भेट गर्छु तपाईँहरूसँग। म चाहिँ घर आइपुगेँ होइन। हिजो मैले बोकेको दाउरा थन्काउनु भ्याएको छैन, अब म एकछिनमा थन्काउँछु। हिजो पानीले यहीँ कुटेको छ। आया गलेर हत्तु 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 भयो। ओहो हो हो, घर आइपुग्यो है साथीभाइहरू।
अब घर ए घर भनेको ऊ आउनु अब नयाँ।
यो चाहिँ उयोले किनिदिएको के अरे, के अधिकारी अरे। थुक्पा घरिघरि खाजा खानुहुन्छ र लिएर आएको। प्राइस 55 रुपियाँ लेखेको रहेछ, तर त्यो उसको छोरीले त 100 रुपियाँ लियो दुइटालाई। ठिकै भयो। मासु
के कसले?
के को हुन्थ्यो झोलाहरू उयो के अरे पाङ्राहरू छ भने हालिदिने भनेको थियो, बहिनीकोबाट लिएर आएको। बिस्कुट ल सबै फिन्टै त लागेको। घरिघरि खाजा केही हुँदैन, भोक लागेर दिउँसो त। दाल मटर सबै सामान सकिरहेको छ अङ्कलकोमा पनि। मुमालाई रक्सी ल्याइदिएको, भरे मासुसँग दिनु होला नि। चिउरा
लेख्तीले भन्दा त्यो एकताल थाहा पाएपछि।
सबै यता पो थियो। यो चाहिँ भुजिया है, मसला। यहाँ चाहिँ तेल छ। तेल हाम्रोतिर चाहिँ यति सर्टेज भएको छ साथीहरू, पाइँदै पाइँदैन कार्टुनै किन्नु। अब कहिले आउँछ। ब्रस, यो चाहिँ भुजा, यो चाहिँ उसको पिठो। अब यो कहिले बनाएर खानु थाहा छैन। आमामामा कति गर्मी। आजको सामान चाहिँ मैले यति नै लिएँ। राखिदिइराख्यो भने टिन लिएको बेलामा ल्याउनु होला नि त्यो तेल पनि।
अँ, ल्याउनुपर्छ तेलहरू सबै सकिहाल्यो।
घरिघरि खानुहुन्छ क्या यो चाहिँ। अब जहिले गइराख्नु पाइँदैन। यो पिठो ले सामान पठाइदिएको अरे। गफ चाहिँ फेरि कस्तो हान्छ भने नि उसको बुढीले क्या।
कहाँ? होइन, पाइप त्यो दबाई थियो।
म पछाडि पुग्नु भएको थियो, उहाँको आमाले पनि प्रेसरको दबाई खानुहुँदो रहेछ नि त, अनि उसको चाहिँ यहीँ पाउँदो रहेछ क्या,
हो।
अनि लिन आएको भन्दै हुन्थ्यो।
भेट गरे सबै।
त्यो कार्टनभित्र उयो गर्दा।
सबै ओइरा ओइराहाल्नु। अनि चाहिने त्यो माथिबाट राख्नु, अरू लिने।
म चाहिँ आइहोरी पनि साथीभाइहरू घरमा आइपुगेँ। आइपुगेर अनि मम्मी र ममालाई चिया बनाएर खाजा बनाएर दिएँ। दुईजनाले खाइसक्नुभयो। अनि मेरो पालो, मैले चाहिँ चिकन र करेन्ट चाउचाउ खानु लागेको। कस्तो खानु मन लाग्यो क्या। अनि ए, नाक चिलाएर मरेँ। रेड बुल यो चाहिँ मलाई एकजना हजुरबाले किनिदिनु भएको थियो कि, अनि बाटोमा एक्लै खानु मन लागेन, अनि आएर ड्याडीले आधी खानुभयो, मैले अनि आधी खान लागेको। मिठो छ, जहाँसम्म खान्छु ल। बिहान खाना नखाएको कि चिया खाएकोले कस्तो ग्यास्ट्रिकमा परेछ र खाना मन लागेन। माथि गएर थुक्पा खानु पऱ्यो भने त के आज त नबनाएको क्या म त। ओ my God, यस्तो भोक लागेछ। अब म खान्छु ल। धेरै पछाडि करेन्ट चाउचाउ खाएँ मैले। मैले पोहोर बर्खामा चाहिँ मेरो खाजा नै यही थियो, काम गर्नु पर्थ्यो अनि यही खायो गयो गर्थेँ। धेरै मैले बिस्तारै यो चाहिँ नखानु छोडेको क्या यो। अनि एक्सट्रिम त मैले पुरै छोडेको साथीहरू, ड्यु पनि अचेल मलाई हेर्नु मन लाग्दैन। अनि त्यही साथीहरूसँग हुँदाखेरि म खान्छु, नभए म खाँदिनँ। अनि एक्सट्रिम चाहिँ मैले पुरै टोटल्ली छोडेको। अनि यो के अरे उयो चाहिँ रेड बुल चाहिँ अब यस्तै कसैले दिनुभयो भने खाइ पनि हाल्छु, त्यो पुरै चाहिँ छोडेको होइन। यो चाहिँ एक्सट्रिम चाहिँ म खान्न भनेर सोचिरहेको छु। क्या आज त हिँडेर पनि होला घाम मजाले लागेको थियो क्या आज चाहिँ। यस्तो गर्मी भयो, मलाई त घर आइपुग्नु यति गाह्रो भएको गर्मीमा, फेरि 12 बजीको घाममा परेँ कि। दामी मिठो भएको छ। यहाँ बुढाले सिकाउनु भएको थियो खानु चाहिँ। विडम्बना चाहिँ अब यति खाएपछि खाना खाइँदैन क्या बेलुकी। मलाई त ओभरै रिस उठ्यो। हातै दुख्यो। अस्ति नै त आउने भइगएको थियो, फेरि बिर्सेछु क्या, धेरै भयो नि त। हात पो दुख्यो, हातै गलो क्या मेरो त। यत्तिको चेप्ने चाहिँ भएको छैन फेरि। यहाँ भोक लागेपछि यति पनि खप्नु सक्दिनँ। अनि कुनै खानेकुराहरू धेरै भयो भने पनि थोरै थपेर पनि खानु सक्दिनँ क्या, बल गरेर। अब यति धेरै भयो, अब मलाई इनफ भयो, अब म यो कुची कुची पनि खानु सक्दिनँ क्या फेरि। यो बानी चाहिँ मेरो रड्डी छ क्या। आमा। साथीभाइहरू, मैले चाहिँ यता खाना पनि बसाइसकेँ। यता दाल, यो चाहिँ रातो दाल हो कि मुसुरीको, आज मैले लिएर आएको। मुमाले चाहिँ कालो दाल खानुहुन्न नि त, अनि त्यही भएर यो पकाइदिएको। फेरि कराईमा चाहिँ कुकरको पकाएको ड्याडीलाई मन पर्दैन मुसुरी दाल, अनि कराईमा पकाइदिएको, त्यही भएर दाल पनि पाकिसक्यो। मैले चाहिँ सनाक सिनिक सकेर सुँगुर चारो लगाएर अब बेलैमा खाना पकाइदिइहाल्नु पऱ्यो क्या। बेलैमा हामी चाहिँ खाइहाल्छौँ नि त। अनि 3:15 भयो, 4 बजे दिइहाल्नु पऱ्यो। खाना पनि बसाएको छु। यो चुल्हा चाहिँ के भएको होला भन्छु क्या म, बिहान लिप्यो बेलुकीसम्म यस्तो भइसक्छ, अनि मेरो दिमाग खराब हुँदैन। मैले चाहिँ दाउराहरू पनि लगाएँ क्या एकछिन, अब अलिकति बाँकी छ त्यो सकिहाल्नु पऱ्यो भनेर सोच्दैछु। मेरो भागमा कुन्नी के छ, यता त भात त यस्तो भइसकेछ नि त हौ। यता दाउराहरू लगाउनु गएँ त गर्मी भएर आज त मलाई कस्तो तातो, कति साह्रो गर्मी भएको के साथीहरू। आथा साह्रो तातिरहेको छ हेर्नुहोस् है दाउरा त। आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु। मेरो गीत सुनेर फेरि तपाईँहरू ढक भइदिनु होला नि। म चाहिँ साथीभाइहरू यता तरकारी पकाउँदैछु। यति धेरै गर्मी छ आज त, आमामामा। अदुवा कुटेर लगाइदिनु पऱ्यो। तरकारी पनि पाक्यो। अब चाहिँ म आथा मुमालाई दिन्छु खाना। मैले चाहिँ यसरी ग्रेभी बनाउँछु किनभने मेरो ड्याडीलाई चाहिँ ग्रेभी एकदमै धेरै मनपर्छ, त्यही भएर म चाहिँ ग्रेभी बनाइदिन्छु। यस्तो अघि चाउचाउ खाएको कि यस्तो अमन भइरहेछ मलाई त, केही हेर्नै मन छैन। मुमालाई खाना दिनु पऱ्यो क्या,